होइन, नेताहरूले त सबभन्दा बढी नेताहरूले हेर्नु जरुरी छ।
4 दिनको कमाइ ठिकै छ, 4 दिनमै तुलना नगरिहालौँ। अब पहिला सुरुमा अगाडि आगामी दिनमा कसरी जान्छ, कति दिनसम्म, प्राय मुभीको 51 दिनसम्म गर्ने हुन्छ।
हजुर हजुर,
सौगात दाइको एकदम मन पऱ्यो, सानो भाइको पनि एकदम राम्रो छ।
लाग्यो तपाईँलाई?
बेनिसाजीको हातमा दुइटै हातमा लड्डु परेको छ होइन, अब दुइटै हातको लड्डु खाने अब उहाँ एकदम उत्साहित हुनुभएको छ।
हजुर हजुर,
एकदम राम्रो छ, सबैजनाले एकचोटि हेर्नुपर्छ।
नेपाली चलचित्रलाई मन पराउने दर्शकहरूले सिटामोल पनि हेर्नुपर्छ, मोहर पनि हेर्नुपर्छ।
तपाईँलाई भेट्न त पाइँदैन त।
हजुर हजुर, नमस्ते नमस्ते, सन्चै छु हजुर।
हेलो हेलो, नमस्ते, के छ, सन्चै हुनुहुन्छ? खुसी हुनुहुन्छ?
ए खुसी छु म, अब यस्तो फिल्म चाहिँ खुसी हुनु परेन त।
हो हो, सिटामोल खान बाध्य त हुनुभएको छैन?
सिटामोल खान बाध्य भएको छैन, छैन छैन
छैन? ओके, कस्तो भइरहेछ त सिटामोलको व्यापार? अनि त्यसपछि तपाईँले के सोच्नु भएको थियो, कस्तो बनिरहेछ यो माहौल?
होइन। मैले जुन सोचेको थिएँ, मैले सोचेको भन्दा पनि एकदम फरक खालको होइन। अब दर्शकहरूले भनौँ न, त्यसको त माया प्रेम अब दर्शकहरूबाट पाइरहेको छु होइन। अब दर्शकहरूले चाहिँ तपाईँको नेपाल अधिराज्यभरि मात्र नभएर बाहिरबाट पनि, विदेशबाट पनि होइन। अब तपाईँको दर्शकहरूले चाहिँ अब इन्डिभिजुअली भनौँ न, मेसेन्जरमा, वाट्सएपमा होइन गरेर ल यस्तो राम्रो छ, अब हामीले कहिले हेर्न पाउने, के छ कसो छ भनेर भनौँ न क्वेरिजहरू गरिरहनु भएको छ होइन। त्यो सुन्दाखेरि राम्रो लागिरहेको छ। यहाँ आउने जति दर्शकहरू हुनुहुन्छ, दर्शक उहाँहरूलाई पनि राम्रो लागेको छ होइन। सिटामोल अब भनौँ सबै चिज समेटेको एउटै छ त्यसभित्र, सिटामोलभित्र, त्यो तपाईँहरूलाई पनि थाहा भएकै कुरा हो होइन, के छ कसो छ भन्ने कुरो।
हजुर हजुर, अलिकति च्यालेन्जिङ चाहिँ कतिको लागिरहेछ?
अब राम्रो
किनभने एकैसाथ दुईटा फिल्म रिलिज भएका छन्, सिटामोल र मोहर। अनि त्यसपछि तपाईँले मोहर हेर्नुभयो कि छैन?
होइन। मैले मोहर हेरेँ होइन, मोहर पनि एकदमै राम्रो छ है। धेरै पछि नेपाली सिने क्षेत्रमा दुईवटा राम्रो फिल्म भनौँ न, एउटा सिटामोल अर्को मोहर होइन। दुइटै फिल्म दर्शकहरूको माझमा राम्ररी आएको छ, राम्रो समयमा आएको छ। अब आगामी दिनमा अरू अरू मुभी पनि छ, अपकमिङ मुभिजहरू धेरै लामो भनौँ न, उनको स्वेटर पछाडि अब सबैलाई थाहा भएकै विषय हो, पछि आएको फिल्म होइन, दुईवटा फिल्म अब जनमानसमा एउटा हुइम फैलेकै छ होइन। मान्छेहरूलाई कतिखेर जम फिल्म हेर्न के गरौँ भन्ने भनौँ न, अब त्यस्तो समय भइरहेको छ, आउनु भइरहेको छ सबैले
मोहरमा चाहिँ तपाईँलाई कलाकारको काम कस्तो लाग्यो त?
होइन। मोहरमा पनि कलाकारको काम राम्रो छ। मोहरमा पनि भन्नुपर्दा पल शाहको जुन छ उहाँको काम राम्रो छ, बेनिसाजीको काम जुन छ उहाँको पनि राम्रो छ होइन।
त्यही त, बेनिसाजीको होइन, यता र यता कता बेस्ट लाग्यो तपाईँलाई?
हजुर, बेनिसाजीको हातमा दुइटै हातमा लड्डु परेको छ होइन।
हजुर हजुर
अब दुइटै हातको लड्डु खाने अब उहाँ एकदम उत्साहित हुनुभएको छ।
हजुर।
अब उहाँ जति खुसी त भनौँ न, अब हामीभन्दा बढी खुसी उहाँ हुनुहुन्छ, किनभने दुइटै फिल्म छ होइन। अब हाम्रो यता सिटामोल छ, उतापट्टि मोहर छ होइन। दुइटैमा उहाँलाई अब बेजोड हुनुभएको छ उहाँ होइन। अब त्यसले गर्दा राम्रो छ भनौँ न सबै
ओके, तपाईँलाई सिटामोलमा पैसा हाल्न मन चाहिँ सौगात मल्ल देखेर थियो कि स्टोरी मन परेर थियो?
होइन। मलाई चाहिँ खासमा भन्नुपर्दा स्टोरी मन परेरै हो होइन। खासमा तपाईँको स्टोरीले नै मलाई क्याच गरेर मलाई यहाँ ल्यायो होइन निर्माताको रूपमा। मैले चाहिँ धेरै समय पछाडि, म त लगभग लगभग किनभने 10 वर्ष भयो फिल्म इन्डस्ट्रीमा छिर्छु भनेर मैले गरेको। अनि इन्डस्ट्रीमा छिर्छु भन्दाखेरि यो कन्टेन्ट मलाई जब मैले गरेँ त्यस पछाडि मलाई चाहिँ तपाईँको सिटामोलमा हाल्दाखेरि चाहिँ मेरो पैसा सुरक्षित पनि हुन्छ, अनि थप मलाई भनौँ न अरू ऊर्जा पनि मिल्छ। अब किनभने नयाँ मान्छेलाई आउँदाखेरि अरू काम गर्न ऊर्जा अब सिने क्षेत्रबाट मिल्नुपर्छ होइन। अब अर्को फिल्म पनि गर्न मलाई उत्साहित बनाउँछ होइन। अब किन यति राम्रो मुभी बनेको छ होइन।
हजुर हजुर, भनेपछि कति कति जति खर्च भएको थियो सिटामोलको पैसा उठाउन सुरु गरिसक्यो चाहिँ कि छैन अहिले?
अब होइन, उठाउन त अब अहिले नै भन्दा पनि अब अनेस्टली कुरा गर्नुपर्दाखेरि भइरहेको छ होइन। अब 3-4 दिन भएको छ अहिले होइन।
लगभग लगभग कति छ 4 दिनको कमाई तपाईँलाई अनुमान गरेर भन्नु पर्दाखेरि?
4 दिनको कमाइ ठिकै छ, 4 दिनमै तुलना नगरिहालौँ। अब पहिला सुरुमा अगाडि आगामी दिनमा कसरी जान्छ, कति दिनसम्म, प्राय मुभीको 51 दिनसम्म गर्ने हुन्छ होइन।
हजुर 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 हजुर
अब 51 दिनसम्म भनौँ न, अब अगाडि हामीले अब अपकमिङ डेजहरूमा विशेष गरी हाम्रो यहाँ तपाईँको ट्रेन्ड कस्तो छ भनेदेखि प्रायः मान्छेहरूको मुभी हेर्ने भनेको चाहिँ तपाईँ विकेन्डमा भन्दा पनि तपाईँको चाहिँ अफ डेमा आएर हेर्ने ट्रेन्ड चलेको छ, त्यो तपाईँलाई थाहा भएको कुरा छ।
हजुर।
अब मङ्गलबार, बुधबार, बिहिबार भनेको चाहिँ डिस्काउन्ट डेहरू हुन्छ। डिस्काउन्ट डेमा आएर मान्छेहरू वेटिङ गरेर बसिरहनु भएको छ, मलाई फोन गरेर पनि भनिरहनु भएको छ डिस्काउन्ट डेमा चाहिँ हामी हेर्न जान्छौँ भनेर। त्यो दिनमा चाहिँ मलाई लाग्छ दर्शकहरू आएर चारैतिरबाट अब हेर्नुहुन्छ भनौँ न।
ओके, अन्तिम प्रश्न, म जस्तो कि मोहरले चाहिँ करोड क्लब पार गरेको छ भनेर न्युज आयो कि, त्यही भएर सिटामोलको चाहिँ के छ न्युज, करोड क्लब पार गर्यो कि छैन?
हजुर होइन, करोड करोड पार गरेको छैन होइन। अनेस्टली कुरा गर्नुपर्छ, हेर्नु 3 दिन 4 दिनमै करोड हुँदैन होइन। पैसा भनेको कुरा एकदमै तपाईँले सहज तरिकाले हुँदैन, थोपा थोपा गरेर हामीले पैसा गर्ने हो, जगेडा गर्ने, तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा।
होइन, चाहे जुन क्षेत्र होस् भनौँ न, सेयर मार्केटमा होस् होइन, म त सेयर मार्केटमा गर्ने मान्छे, त्यहाँ पनि थोपा थोपा गरेर हुन्छ होइन, बिस्तारै बिस्तारै गरेर ग्रेजुअली बढ्दै जाने हो होइन।
हजुर हजुर हजुर
यहाँ पनि तपाईँको बिस्तारै बिस्तारै हाम्रो करोड भन्ने हामीले त्यो गरेको छैनौँ होइन।
हजुर
अब हाम्रो जे होस् हामीलाई, हामी निर्माता जुन अब मेरो अर्को भूगोल कुमार कार्की हुनुहुन्छ निर्माता होइन, उहाँलाई मलाई हामीलाई सेटिस्फ्याक्सन मिलेको छ होइन। सेटिस्फ्याक्सन भनेकै ठुलो कुरा हो, दर्शकको माया पाइएको छ होइन।
हजुर
सौगात मल्ल भनौँ न, उहाँ अब भेटरान आर्टिस्ट, अब उहाँ अब जस्तो मान्छेसँग हामी जोडिन पाएको छौँ, पेनिसा हमालसँग जोडिन पाएको छौँ, त्यसमाथि हाम्रो बाल कलाकारहरूले एकदम अद्भुत अभिनय गर्नुभएको छ।
हजुर
अब डेफिनेटली भनौँ न अर्को फिल्ममा उहाँहरू पनि फेरि पनि जोडिएर बस्नुहुन्छ होइन। अब अरू फिल्म पनि मैले गर्छु अपकमिङ डेजमा होइन।
ओके, जस खुसी हुनुहुन्छ अन्तिममा सिटामोलले होइन, यति धेरै दर्शकको माया बटुलिरहेछ, अझ बढी माया र सफलता मिलोस् सिटामोललाई, शुभकामना छ।
अब
Thank you so much.
धन्यवाद। अब दर्शकहरू सबैजनाले आएर सिटामोल मोहर दुवै फिल्म हेरिदिन अनुरोध गर्दछु। सिटामोल मात्र नभएर मोहर भनौँ, नेपाली चलचित्रलाई मन पराउने दर्शकहरूले सिटामोल पनि हेर्नुपर्छ, मोहर पनि हेर्नुपर्छ। दुवै फिल्मलाई माया गरिदिनुहोस्, यही अनुरोध गर्दछु।
Thank you. कस्तो लाग्यो सिटामोल?
एकदमै राम्रो छ, राम्रो प्रस्तुति प्लस सौगात दाइको एकदम मन पऱ्यो, सानो भाइको पनि एकदम राम्रो छ।
हो हजुर,
अब फेरि फेरि यस्तै राम्रो मुभी उहाँले प्रस्तुत गर्नु पनि हेर्न चाहन्छु।
Okay, thank you.
Thank you.
कस्तो लाग्यो हजुरहरूलाई?
एकदम दामी छ,
राम्रो लाग्यो? के मन पर्यो स्पेसली?
सबै फर्स्टदेखि लास्टैसम्म।
सबै मन पर्यो?
हजुर,
हजुरलाई कस्तो लाग्यो?
स्पेसली चाहिँ सौगात मल्ल दाइको एक्टिङ एकदमै राम्रो छ, मुभी पनि एकदम ओभरअल एकदम राम्रो छ।
हो, सौगात दाइको फिल्म हेरिराख्नुहुन्छ, कस्तो लाग्यो त?
हजुर हजुर, हेरिरहेको छु।
वान अफ the best छ कि छैन?
वान अफ the best नै छ। हस्, thank you.
Yes, thank you.
बब्बाल राम्रो छ, मार्मिक रहेछ, मार्मिक रहेछ।
हो, रुनु भयो क्या हजुर?
झन्नै रोइयो, झन्नै रोइयो, मार्मिक रहेछ, राम्रो छ।
झन्डै रुनु भयो। ए ओके, म्यामलाई कस्तो लाग्यो?
ठिक छ, राम्रो छ, वास्तविक जीवनमा मेल खाने खालको छ।
हो, हजुर,
एकदम राम्रो लाग्यो। एकदम राम्रो छ, सबैजनाले एकचोटि हेर्नुपर्छ।
हो, ए कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदम राम्रो छ।
राम्रो छ, सबैलाई हेर्नु मन छ एकचोटि।
राम्रो छ?
एकदम एकदम राम्रो छ
के मन पर्यो त?
फिल्मको।
एकदम राम्रो छ।
राम्रो छ?
धेरै राम्रो छ, यो सबैले हेर्नुपर्छ। प्रत्येक नेपालीले यो फिल्म यदि बुझ्ने हो भने यो राम्रो छ, हेरिदिनुहोस् भन्ने म सबैलाई आह्वान गर्छु। यो धेरै समसामयिक, यदि साँच्चै नेपाली हो त्यसले हेर्नै पर्छ यो फिल्मलाई।
Thank you.
धन्यवाद। यो नेपाली सिनेमा जुन अहिले भर्खर हामीले हेऱ्यौँ सिटामोल मुभी साँच्चीकै चाहिँ नि भावुक बनायो र यो चाहिँ नेपाली साँच्चीकै चाहिँ पश्चिमको विशेष गरेर माओवादी द्वन्द्वको त्यो कथा विषयवस्तुमा र अहिलेको चाहिँ नि नेपालीहरूको समस्या, विशेष गरेर विदेशमा जानुपर्ने बाध्यता, त्यसले उब्जाएको समस्या र कथा र वस्तुलाई राम्रोसँग समेटेर बनेको फिल्म छ। यो हरेक नेपाली एकचोटि हेर्नै पर्ने फिल्म हो। धन्यवाद।
हजुर त अब कङ्ग्रेसको नेता पनि हुनुहुन्छ होइन, नेताहरूले चाहिँ कतिको हेर्न जरुरी छ जस्तो लाग्छ फिल्महरू?
होइन, नेताहरूले त सबभन्दा बढी नेताहरूले हेर्नु जरुरी छ, किनभने समस्या नै नेताभित्र छ। नेता सुध्रियो भने देश सुध्रिन्छ। अहिलेको समस्या भनेकै राजनीतिक दल र दलका नेताहरू ठिक बाटोमा नहिँडेको, व्यथिति, भ्रष्टाचार व्यापक रूपमा छ। त्यसको कारणले आम नेपालीहरू देशमा बस्न नसक्ने र विदेश जानुपर्ने बाध्यता छ। त्यो कथावस्तुलाई पनि यो फिल्मले सिटामोलले समेटेको छ। सुन्दा सानो एउटा सिटामोलमाथि आधारित भएर कथा बनेको छ, तर यसले देशको मार्मिक कथा विषयवस्तुलाई समेटेर आम जनजीवनमा भएको एउटा घटनालाई प्रतिबिम्ब यो सिनेमाले गरेको छ। म यसको पूर्ण सफलताको कामना गर्दछु। आम नेपाली नेताले मात्रै होइन, सबै आम जनजीवनले यो फिल्म हेरोस् भनी म चाहन्छु।
Thank you, thank you.
धन्यवाद।
Okay,
धेरै समयपछि एउटा समय सापेक्ष यथार्थपरक देशको विगत 20-25 वर्षदेखि अथवा भनौँ 18 वर्षदेखि चाहिँ झेलिरहेको समस्यालाई यो एउटा सिनेमाले राम्रोसित उजागर गरेको छ। यसलाई खास गरिकन नेतृत्व तहमा रहेका वडादेखि केन्द्र तहका सम्बन्धका नेताहरूले हेर्नुपर्ने सिनेमा छ। आशा गरौँ यसले समाजमा एउटा नयाँ विचारको चाहिँ बीजारोपण गरोस् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद।
खोइ होइन, अरू अडियन्स भाग्यो नि त, उहाँहरूलाई के अनि लास्टमा ल्याउनु पर्छ, अनि हाम्रो रिभ्यू नै पुग्दैन नि त। कस्तो लाग्यो म्याम हजुरलाई?
एकदम राम्रो। सर्वप्रथम त सिटामोल टिमलाई बधाई। यो माहौलमा, कम्पिटिसनको माहौलमा यस्तो मिठो फिल्म ल्याइदिनु भयो।
पूर्वदेखि लिएर पश्चिमसम्मकाले हेर्नुपर्ने फिल्म हामीले हेर्दै जाँदा फिल्म हेरिसकेर निक्लिँदाको बहुत मिठो अनुभव रह्यो। एकपटक सबैजनाले आएर हेरिदिनु होला। सिटामोललाई फेरि पनि बधाई छ, शुभकामना छ। 151 दिन मनाउन सफल हुनेछ, यो हाम्रो विश्वास हो।
हो, हजुरलाई चाहिँ सिटामोल किन हेर्न मन लाग्थ्यो म्याम?
किन नहेर्ने भनेर क्वेसन सोध्नुहोस्, क्वेसन नै गलत भयो।
हजुर, किन नहेर्ने?
हो, अहिलेको समसामयिक परिवेशलाई, विषयवस्तुलाई उठाएर बनाएको यस्तो मिठो फिल्म सबैले हेर्नुपर्छ। के छ भन्ने कुरा सस्पेन्समा मैले भन्यो भने तपाईँहरू आउनुहुन्न, आएर हेर्नुहोस्। स्वागत छ सिटामोलमा हजुरहरूलाई। धन्यवाद।
Thank you.